कुनै पनि व्यक्तिका लागि आफ्नो नगद बचत गर्ने र चाहिएको समयमा सहजै निकाल्न सक्ने एक सुरक्षित र भरपर्दो वित्तीय संस्था हो बैंक। यसैले त मानिस आफूले दुःख गरेर जम्मा गरेको सानो भन्दा सानो बचत रकम पनि सुरक्षित हुने र भविष्यमा चाहिएको बखतमा सजिलै निकाल्न सकिने भनेर बैंकमा पैसा जम्मा गर्ने गर्दछन्। अनि बैंकहरू समेत बचतकर्ताहरूको रकमको बैंक ग्यारेन्टी सहित संकलन गर्ने गर्दछन्। तर कतिपय अवस्थामा बचतकर्ताहरूले दुःख गरेर जोहो गरेर सुरक्षित हुने भन्दै बैंकमा राखेको रकम खाताबाटै गायब हुने गरेको छ, जुन बचतकर्ताले सुइको समेत पाउँदैनन्। अहिले झापाको बिर्तामोडमा यस्तै भएको छ। प्रभु बैंकको बिर्तामोड शाखामा ग्राहकले राखेको 1 करोड 17 लाख रुपैयाँ रकम खाताबाटै गायब भएको छ। बिर्तामोड 5 स्थित मम फ्याक्ट्रीका सञ्चालक तथा पत्रकार समेत रहेका टीकाराम नेपालले आफ्नी श्रीमती मन्जु नेपालका नाममा रहेको प्रभु बैंक बिर्तामोड शाखाबाट आफ्नो 1 करोड 17 लाख रुपैयाँ गायब गरिएको बुधबार बिर्तामोडमा पत्रकार सम्मेलनको आयोजना गरी सार्वजनिक गरेका छन्। श्रीमती मन्जु नेपालले पटक पटक फरक फरक मितिमा प्रभु बैंकको बिर्तामोड शाखामा 1 करोड 19 लाख रुपैयाँ जम्मा गरेकोमा 6 महिनापछि खातामा ब्यालेन्स चेक गर्न जाँदा आफ्नो खातामा जम्मा 2 लाख मात्रै मौजुदात देखिएको उनले बताएका छन्। गत माघ 3 गते नेपालले अमेरिका उड्नु अघि श्रीमती मन्जुका नाममा प्रभु बैंकको स्थानीय शाखामा फिक्स डिपोजिट गरेका थिए। उनीहरू दुवैजना बैंकमा पैसा बचत गरी छोरा बुहारी भेट्न अमेरिका उडे। करिब 3 महिना अमेरिकामा बिताएर हालसालै उनीहरू घर फर्किएका हुन्। 6 महिनाका लागि राखेको रकमको समयावधि सकिन लागेपछि मंगलबार नेपाल पैसा झिक्न बैंक पुगे। तर बैंकमा पुग्दा 6 महिना अघि राखिएको रकम कर्मचारीले नभएको बताएपछि उनी बैंकमै छाँगाबाट खसे जस्तै भए। पत्रकार नेपालले आफूले जम्मा गरेको सवा करोड रकम बैंकको मार्केटिङ म्यानेजर चन्द्रगढी बस्ने प्रमोद सिटौलाले अपचलन गरेको र उनी फरार रहेको पनि बताएका छन्। टीकारामले फरार रहेका सिटौला विरुद्ध बुधबार नै जिल्ला प्रहरी कार्यालय झापामा जाहेरी पनि दिएका छन्। आफूभन्दा बढी बैंकलाई विश्वास गरेर राखेको पैसा लिन जाँदा सबै पैसा गायब थियो। टीकारामले भनेका छन्, आफूले त्यो रकम तत्काल पाउनुपर्छ, बचत गरेका सम्पूर्ण प्रमाणहरू आफूसँग रहेको भन्दै उनले किन र कसरी त्यत्रो रकम गायब भयो यसको जवाफदेही बैंक हुनुपर्ने बताएका छन्। बैंक खाताबाटै सवा करोड रकम गायब भएपछि प्रभु बैंक भित्रै हल्ली खल्ली मचिएको छ। यस घटनाको छानबिनका लागि केन्द्रले कोशी प्रदेशका प्रमुख बद्री कटुवाललाई छानबिनको जिम्मा दिएको छ। बैंकका प्रमुख बजार प्रबन्धक तथा सूचना अधिकारी रविन्द्र ढकालले छानबिन समिति गठन भइसकेकाले आन्तरिक अनुसन्धानपछि आउने प्रतिवेदन अनुसार नै बैंकले निर्णय गर्ने पनि बताएका छन्। यता प्रभु बैंक कोशी प्रदेशका प्रमुख कटुवालले आन्तरिक अनुसन्धान सुरु भइसकेको भन्दै केही दिनमै यहीँबाट निष्कर्षमा पुग्न सकिने कि केन्द्रबाट थप छानबिनका लागि समिति बनाउनु पर्ने भन्ने टुङ्गो लाग्ने पनि जानकारी दिएका छन्। नेपाल टाइम्ससँगको कुराकानीमा कटुवालले बचतकर्ताले सिटुवालले अपचलन गरेको भनिरहेको र उनी समेत सम्पर्कविहीन भएको अवस्थामा प्रहरी प्रशासनलाई आफूहरूले समेत सिटौलालाई पक्राउ गर्नका लागि आग्रह गरिएको हामीलाई जानकारी दिएका छन्। यद्यपि उनले सिटौला एक साता अघिदेखि नै विवाहका लागि भन्दै विदामा रहेको अवस्थामा यो घटना आएको र ग्राहकका तर्फबाट समेत बैंकको नियम पालना नभएको हो कि भन्ने जस्तो विषयहरू समेत बाहिर आएको बताएका छन्। उनले अनुसन्धानबाट आउने अन्तिम निष्कर्षका आधारमा पीडितले न्याय र दोषीले कारवाही भोग्ने विषयमा पनि बैंक प्रतिबद्ध रहेको जानकारी गराएका छन्। जम्मा गरिएको पैसा बैंकबाट यसरी गायब भएपछि बिर्तामोड शाखामा भने आज ग्राहकहरूको भिड देखिएको थियो।